प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि विक्रम सम्वत 3 गते असार 2081 साल सोमबार, अङ्ग्रेजी 17 तारिक जुन महिना 2024मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, साथै नमस्कार, जय मसीह। अनि आज फेरि पनि हामी परमेश्वरको जिउँदो वचन लिएर यहाँहरूको समक्षमा उपस्थित भएका छौँ। अनि आज हामी हेर्नेछौँ एफिसीको 5 अध्यायको 1 देखि 14 पदसम्म पढ्नेछौँ। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई, जो मूर्तिपूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। यसकारण तिनीहरूसँग सहभागी नहौ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। र प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनीहरूलाई प्रकट गरिदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्मको कुरो हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। यसैले यस्तो लेखिएको छ, हे निद्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ, र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आमेन। पढिएको वचनमा परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र आजको शीर्षक चाहिँ जाग्नु खाँचो छ, जाग्नु खाँचो छ। धेरै मानिसहरूलाई निद्रा साह्रै प्यारो लाग्छ अनि धेरैजना चाहिँ धेरै समयसम्म सुत्ने बानी पनि हुन्छ। अनि कतिजनाहरूको चाहिँ राति धेरै बेरसम्म बस्ने र बिहान धेरै बेरसम्म सुत्ने बानी पनि हुन्छ। र अनि कतिजनाहरूको चाहिँ दिउँसो 1-2 घन्टासम्म सुत्ने बानी पनि हुन्छ। अनि कतिजनाहरू चाहिँ सुत्नु अगाडि अलार्म पनि लगाउँछन्, तर कहिलेकाहीँ त्यो अलार्मले पनि काम गर्न छोडेको हुन्छ। र आज यी दिनहरूमा हामी इसाईहरू जाग्न खाँचो छ। धेरै मानिसहरूलाई थकावट लागिरहेको हुन्छ अनि धेरै मानिसहरू समस्या, कठिनाई, आँसु, वेदना इत्यादि कुराहरू भइरहेको हुन्छ। कतिजना मानिसहरू सुत्दा सुत्दै आफ्नो फ्लाइट पनि क्यान्सल भइरहेको हुन्छ, मिस भइरहेको हुन्छ। अनि कतिजना मानिसहरू सुत्दा सुत्दै आफ्नो जिन्दगी गुजारिरहेको पनि आज यी दिनहरूमा हामी थाहा पाउँदछौँ। अनि कतिजना सुत्दा सुत्दै नै एक्जामको समय पार भइसकेको कुराहरू पनि थाहा हुन्छ।
र आज यहाँ यो शरीरको कुरा गरिएको होइन, यहाँ चाहिँ आत्मिक कुराहरू गरिएको छ, आत्माका कुराहरू गरिएको छ, वचनबाट कति कुराहरू गरिएको छ। अनि वचनले हामीलाई के भन्छ भन्दाखेरि जाग्न खाँचो छ। हामी इसाईहरू जाग्न पर्दछ है, हामी इसाईहरू जाग्न खाँचो छ। पावलले एफिसीको मण्डलीलाई चेतावनी दिनुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि आज हरेक मण्डलीहरू चाहिँ, एफिसीको मण्डली चाहिँ के गर्नु हुनु पर्यो? जाग्नु पर्यो। पावलले हौसला दिँदछन् यहाँ, हामी ख्रीष्ट जस्तै जीवन जिउनु पर्यो अनि हामी जाग्नु पर्यो, निद्राबाट हामी जाग्नु पर्यो है भन्ने कुराहरू पावलले हामीलाई सिकाउँदछन्। र आज हामीले यहाँ सुरुमै हामी हेर्छौँ भने पावलले केही कुराहरू यहाँ गरेका छन्। एफिसी 5 अध्यायको 1 देखि 3 पदसम्म हामीले पढ्यौँ भने यहाँ के पाउँछौँ भन्दाखेरि पावलले हाम्रो अगाडि चाहिँ एउटा लक्ष्य राखिदिएको हुन्छ, एउटा लक्ष्य राखिदिएको हुन्छ। अनि त्यो लक्ष्यमा चाहिँ हामी हिँड्नुपर्छ। अनि प्रभु येशू ख्रीष्टले मानिस जातिलाई के गर्नुभयो? माया गर्नुभयो र उहाँ मानिस जातिको लागि उहाँ मर्नुपर्ने भयो। अनि जसले येशू ख्रीष्टलाई विश्वास गर्छन् उनीहरूको जीवनमा चाहिँ नयाँ आइडेन्टिटी, नयाँ परिचय उहाँहरूको जीवनमा हुन्छ। अनि उहाँहरूको जीवनमा चाहिँ पुरानो कुराहरू, अँध्यारो कुराहरू बितिसकेर नयाँ ज्योति उहाँहरूको जीवनमा बास गरिसके, उहाँहरूको हृदयमा नयाँ आगो, नयाँ बत्ती, नयाँ ज्योति आइसकेको हुन्छ। अनि उहाँहरू चाहिँ परिवर्तन भइसकेको हुन्छ है, उहाँहरू परिवर्तन भइसकेको हुन्छ। अनि जब भजन सङ्ग्रह 51 को 17 पदमा भन्छ, के भन्छ भन्दाखेरि, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। भन्न चाहेको कुरो चाहिँ तोडिएको हृदय, तोडिएको आत्मा, पश्चातापी हृदय प्रभुले के गर्नुहुन्छ? मन पराउनुहुन्छ, हैन? अनि त्यहाँभित्र प्रभु बास गर्न बस्न चाहनुहुन्छ अनि ज्योति त्यो हृदयमा चाहिँ प्रभुले ज्योति हालिदिन चाहनुहुन्छ है। अनि हामीमा के हुन्छ? उहाँको आत्माले बास गरेको हुन्छ। अब 4 देखि 6 पदसम्म जब हामी पढ्छौँ भने यहाँ कति कुराहरू चाहिँ के नैतिक कुराहरू चाहिँ यहाँ सिकाइरहेको छ पावलले। नैतिक कुराहरू चाहिँ हाम्रो जीवनमा हुनुपर्छ है। नराम्रो कुराहरू, नराम्रो बोली भाषाहरू, नराम्रो कुरा, यी सबै कुराहरू चाहिँ हाम्रो जीवनबाट चाहिँ निस्किएको हुन्छ र हामी स्वतन्त्र भएर हामी नैतिकतामा हामी जिउन पर्छ। अनि क्रिस्चियन जीवनमा, इसाई जीवनमा चाहिँ कतिवटा बारहरू लगाइएको हुन्छ। अनि त्यो बारहरूभित्र चाहिँ हामी इसाईहरू रहन खाँचो, अनि त्यही बारहरूभित्र चाहिँ हामी हिँड्न खाँचो छ प्रिय। अनि त्यो बार बाहिर चाहिँ हामी हिँड्न हुँदैन। अनि त्यही बारभित्र चाहिँ हामी रहेर उहाँको निम्ति हामी जिउन पर्दछ। र यसर्थ प्रियहरू, आज हाम्रो जीवनमा जब हामी हेर्छौँ भने पावलले के गर्नुभएको छ भन्दाखेरि आज यी दिनहरूमा विश्वासीहरूलाई, एफिसीको मण्डलीका विश्वासीहरूलाई पावलले के गर्छ? उठ्नको लागि, जाग्नको लागि, सबै परिस्थितिहरूबाट अघि बढ्नको लागि पावलले एफिसीको मण्डलीलाई चेतावनी दिइरहेको छन्, हौसला दिइरहेको छन्। र यो कुरो आज हाम्रो जीवनमा पनि पावलले त्यही नै भन्न चाहनुहुन्छ। हामी जाग्न खाँचो छ, हामी उठ्न खाँचो छ, हामी अघि बढ्न खाँचो छ, हामी हमेसा उहाँको निम्ति जिउन खाँचो छ। अनि एफिसीको मण्डलीलाई पावलले हौसलापूर्ण यही कुरो बताउनुहुन्छ, हामी जाग्नुपर्छ। र आज हामीलाई पनि प्रभुले त्यही नै भन्नुहुन्छ, हरेक विश्वासीहरू हामी अब जाग्न खाँचो छ, हामी अघि बढ्न खाँचो छ।
परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् यो वचनबाट। र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। प्रार्थना गरौँ। प्रभु परमेश्वर बाबु, सारा सृष्टिको मालिक, तपाईँलाई धन्यवाद दिन्छु आजको यो दिन, यो समय, यो शुभ अवसरको लागि। तपाईँले हामीलाई, हामी इसाईहरू जाग्न पर्छ भन्ने कुराहरू हामीलाई तपाईँ प्रभुले सिकाउनु भयो। र सुतिरहेको मसीह होइन, तर उठिसकेको मसीह, जाँगरिलो मसीह, अल्छे मसीह होइन, जाँगरिलो मसीह तपाईँ प्रभुले हामीलाई बनाउनु र हामी जाग्न सकौँ, हामी अघि बढ्न सकौँ, तपाईँलाई महिमा दिन सकौँ। माग्दछौँ येशू प्रभुको नाममा, आमेन।